स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भन्ने टपिक्समा चाहिँ के को विषयमा भने तपाईँलाई थाहा नै सक्नु भइसक्नु भयो होला थम्बनेल हेरेर। म चाहिँ अब एमालेको सरकार चाँडै नै ढल्दैछ। कसले ढलाउनु लागेको गठबन्धन सरकार? काङ्ग्रेसले। शेरबहादुर देउवाले चाहिँ भनौँ न एमालेलाई अब चाँडै टाटा बाई बाई गर्नु लागिरहेको छ। किन थाहा छ एमालेलाई? किनभने केपी ओलीले धेरै भ्रष्टाचार गर्यो, केपी ओलीको मान्छेले भ्रष्टाचार गर्यो, मन्त्रीले धेरै भ्रष्टाचार गर्यो, कोही बोलेन, जेल हालेन, अझ रेकर्ड आउँदाखेरि भनेर अब चाहिँ दुईजना मिल्ने साथीहरू छुट्टिन लाग्छ, काङ्ग्रेस र एमाले छुट्टिन लाग्छ। अब माओवादीलाई चाहिँ साथमा दिनु लाग्छ, माओवादीलाई साथ अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि साथमा दिनु लाग्छ। यो के अरे काङ्ग्रेसले चाहिँ अब एमाले छोड्दैछ र केपी ओलीको सरकार चाँडै गिर्दैछ साथीहरू। अब त्यसको लागि चाहिँ खुसी लागिरहेको छ मलाई चाहिँ, किनभने सधैँ भ्रष्टाचार गर्ने भनेको केपी ओली हो। केपी ओली ढलेपछि टुक्खा नुक्खा नि आउँदैन, उखान टुक्खा नि आउँदैन। त्यस कारणले गर्दा जे गरेको छ एकदम राम्रो गरेको छ, अझै यस्तै राम्रो काम गर्दै जानु होला होइन। तपाईँहरू पनि यस्तो हो क्या, काङ्ग्रेसको नेताहरू पनि कोही राम्रो छ कोही राम्रो छैन। मलाई गगन थापा अलिकति मन पर्दैन, पहिला त मन पर्थ्यो मलाई गगन थापा नि होइन, किनभने अब यो नेता हो होइन, भविष्यको प्रधानमन्त्री हुने लायकको चाहिँ छ है, केही खोर्छ है गगन थापाले नि जस्तो मनमा लाग्थ्यो। पछि यसो हेर्दा गएपछि यो पनि भ्रष्टाचार धेरै गर्नु रहेछ, यो पनि काम रहन्छ जस्तो लाग्यो क्या मलाई। किनभने सेम एमालेको के टुक्का नुक्का हान्ने, डाँडामा किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाउने, पाजाक बसी बसी खाने भनेर मुखले बोले जस्तो हुँदैन नि। यहाँ मुखले बोले जस्तो गर्ने भने म पृथ्वी यसरी उचालिदिन्छु, सक्दैन के भने मुखले त बोले जस्तो कहाँ हुन्छ। काम गरेर देखाउनु पर्यो, जनताको मन जित्नु पर्यो नि। नेताहरूको काम भने के हो? काम गरेर देखाउनु पर्यो र जनताको मन जित्नु पर्यो। यहाँ त भाषण छाड्ने पहिला होइन, मक्का पारिदिने जनतालाई। अब हामी जनताहरू पनि त्यस्तै मूर्ख त, तपाईँ हामी पनि त्यस्तै मूर्ख हो क्या। उनीहरूले उफार्छ हामी उफ्रिने, उनीहरूले गाना बजाउँछ हामी नाचिदिने क्या, उनीहरूले मादल बजाउँछ हामी ताल दिने। हामी नै गल्ती हो। मलाई त नेताहरू भन्दा नि जनताहरू, तपाईँ र हामी मूर्ख हो क्या। अब पनि यस्तो भ्रष्टाचार सरकारलाई तपाईँहरू चाहिँ भोट दिने हँ? अब पनि तपाईँलाई विश्वास लाग्छ 34-35 वर्षदेखि केही नगरेर गर्छ जस्तो लाग्छ? अब भनौँ न, अब आउने चुनावमा चाहिँ तपाईँहरूले चाहिँ रविजीलाई, रविजी बालेनजी होइन तै मिलेर चाहिँ भनौँ न अब हर्क साम्पाङ भयो, यस्तो मिलेर चाहिँ एउटा पार्टी खोलेर चाहिँ शक्तिशाली पार्टी बनाएर चाहिँ नेपाललाई चाहिँ अब केही चाहिँ अगाडि बढाउनु सक्छ कि जस्तो लाग्छ होइन। अब जो प्रधानमन्त्री भए पनि केही फरक पर्दैन, सबैजना हुनार हुनार नेता हो होइन। मलाई त अलिकति चाहिँ मनपर्छ बालेन, अलिक बढी मनपर्छ, किनभने बालेन अलिक पढाइ लेखा पनि छ नि त, ट्यालेन्ट पनि छ, उमेर पनि त्यस्तो धेरै छैन, उसलाई सबै थाहा छ नि त के गर्नुपर्छ भने। मेयर भएको मान्छे उसले पुरै अहिले सम्हालेको छ नि, हो कि? त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु भनिदिनु साथीहरू, एमालेको सरकार चाँडै गिर्दैछ हो। यिनीहरू किन मिल्या थाहा छ? यिनीहरू भनेको मैले भने नि तपाईँलाई रुखको तिनका हाँगा हो क्या, यिनीहरू एउटै रुखको तिनवटा हाँगा हो। यिनीहरू एउटा कुरा काट्ने, अरू एउटा गिराउँछ भने अर्कोसँग अङ्गल मार्ने फेरि। यिनीहरू भनेको पहिल्यै सन्धि गरे हुन्छ के, तँ यति वर्ष यति महिना प्रधानमन्त्री खा, त्यसपछि मेरो पालो होइन, त्यसपछि फल्नाको पालो भनेर के। त्यस कारण
यत्न गरेका छन्। गत बिहिबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग करिब 1.5 घण्टा कुराकानी गरेका कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता प्रचण्ड र एमालेमा सक्रिय हुने निर्णय लिएकी पूर्व राष्ट्रपति भण्डारीसँग कोइरालाको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओलीसँग छुट्टिन नमानेका देउवालाई झड्का दिने गरी कोइरालाले भित्रभित्रै नयाँ समीकरणको तयारी थालेका छन्। त्यसका लागि उनले विपक्षी दलहरूसँगको छलफललाई मात्र तीव्रता दिएका छैनन्, आफू निकट सांसदहरूसँग पनि छलफल थालेका छन्। आइतबार दरबार मार्गमा उनले आफू पक्ष सांसदहरूको भेला बोलाएर आफ्नो रणनीतिबारे जानकारी गराएका छन्। नयाँ सरकार बनाउनका लागि पार्टीभित्र विद्रोह गर्नुपर्ने हुन सक्ने बारे ब्रिफिङ गरेको स्रोतको दाबी छ। विपक्षी दलहरूसँग छलफल गरेका कोइरालाले आफ्नै पार्टीका सांसदहरूको अलग्गै भेला बोलाएर देउवालाई झड्का दिएका छन्। कोइरालाले केही दिन यता छलफललाई बाक्लो मात्र बनाएका छैनन्, रणनीतिक हिसाबले विभिन्न दलका नेताहरूसँगको भेटवार्तालाई पनि तीव्र बनाइरहेका छन्। आफू प्रधानमन्त्री बन्ने गरी उनले विपक्षी दलको साथ खोजेका छन्। नेता कोइरालाले रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले
रोलैसित भ्रष्टाचार गर्छ क्या यिनीहरूले। यिनीहरूले एक्लै अर्कालाई कुरा काटे जस्तो कुरा त काट्नु पर्यो, भन्नु पर्यो, मिडियालाई देखाउनु पर्यो कि या काङ्ग्रेसले चाहिँ भनौँ न माओवादीलाई मन नपराउनु रहेछ, माओवादीले चाहिँ भनौँ न काङ्ग्रेसलाई मन नपराउनु रहेछ, एमालेलाई मन नपराउनु रहेछ भनेर देखाउनुको लागि एक्टिङ भन्छ के यसलाई।
हात्तीको के हुन्छ अरे? दुईटा के हुन्छ? दारा। एउटा यो भयो, यसरी यसरी नाकबाट यसरी आउँछ, यो देखाउने दारा भयो, भित्र हुन्छ अर्को खाने हो। त्यस्तै छ यो नेताहरूको कर्तुब पनि साथै त्यस्तै छ। त्यस कारणले गर्दाखेरि त म चाहिँ भन्छु नि, अब चुनावमा कांग्रेस एमाले माओवादीलाई कसैलाई भोटै नदिने भन्छु कि म त 100% भोटै नदिने। भोट दिएर के हुन्छ तपाईँलाई? तपाईँ हामीलाई के हुन्छ? के सस्तो हुन्छ जिन्दगीमा? के सस्तो हुन्छ? चामल सस्तो हुन्छ, रासन पेट्रोल सब महँगो हुन्छ, मासु भात खाने, हजारमा बिक्ने, भोट हाल्ने, घाटा कसलाई? घाटा कसलाई? तपाईँको आउने भविष्य, तपाईँको आउने छोराहरूलाई र मेरो आउने छोराहरूलाई त्यही घाटा पर्ने हो। हामी त जेन तेन यसरी अब भनौँ न जीवन बित्दैछ बित्छ, तर उनीहरूलाई देशमा नै विकासै छ। के छ भने नेताहरूले केही गरेको छैन कि यिनीहरूले चाहेको भए नेताहरूले गर्नु सक्दैन। इन्डियामा कति तरक्की परक्की भइरहेको अहिले मोदीले गरेर, अमेरिकामा त्यस्तै हेर्नु, जापानमा हेर्नु, चाइनामा हेर्नु, हरेक देशमा हेर्नु, डेभलप यस्तो साह्रो डेभलप भइरहेको छ कि होइन। तर नेपाल चाहिँ अलिकति भन्दाखेरि माया लाग्छ मलाई नि, किन म नेपाली भएर नि होला नि, मलाई शरम पनि लाग्छ, माया पनि लाग्छ। किनभने हाम्रो नेताहरूले जीवनमा झुक्नु बाहेक केही गर्नु जानेन, अरूसँग हात जोड्ने झुक्ने के? किन झुक्नु पर्यो भने, किन त्यो झुक्नु पर्यो यार? कसैको सम्पत्ति खाएको छैन नि यार, झुक्नु पनि आवश्यक छैन। यहाँ हाम्रो देशमा के छ? पानीको छ स्रोत सबभन्दा धेरै, त्यसबाट बनाउन दुनियाँ दिवाना बनाऊ यार। बिजुली आइहाल्छ, इलेक्ट्रिक सामान बनाऊ, इलेक्ट्रिक सामान चलाउन हामीलाई किन चाहियो ग्यास? अब अहिले त झन् ग्यास किन चाहियो भन्दा ग्यास निकाले दैलेखमै कहाँ ग्यास निकाले नि हो। त्यो ग्यास नेपालमा यस्तो यस्तो खानी छ नि, बिचमा कुरा स्टप गर्छु म, अर्को कुरा चाहिँ बिच यस्तो यस्तो खानी छ नि नेपालमा, मलाई लाग्छ सुन खानी पनि छ, चाँदी खानी त छ, तामा खानी छ। तामा खानी त हाम्रै वनमा छ अरे भन्थ्यो हाम्रो आमाहरूले होइन, चाँदी खानी तामा खानी। तपाईँको नेपालमा त अहिलेसम्म चाहिँ यस्तो एउटा देश हो कि न गुलाम भएको थियो न अब हुने छ र होइन, न हुने छ। अनि त्यसमा केही पनि खोज्या पनि छैन, छ के हामी कति नै 3.5 करोड,
तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ।
गत असार 23 गते सम्पन्न भएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमति।
3.5 करोड जनसङ्ख्या हो, धेरै जनसङ्ख्या पनि छैन। सबैजना ट्यालेन्ट छ नेपाली, प्रायः जस्तो पढाइ लेखा छ। नेपालीलाई चाइनिज, अरबी, मुसलमान भाषा दिएर इङ्ग्लिस, जापानिज, कोरियन हरेक भाषा पनि बोल्नु आउँछ। नेपाली ट्यालेन्ट पनि छ। अर्काको देशमा गएर मिहिनेत गरेर देश बालबच्चाहरूलाई पैसा पठाएर राम्रो स्कुलमा पढाएर चाहिँ छोराछोरीको भविष्य उज्जवल बनाइरहेको छ भनेदेखि आफ्नो देशमा गरे कति होला पैसा, आफ्नो देशमा चलपल हुन्छ। तर यो सबै सरकारले नगर्दाखेरिको यस्तो भयो। सरकार घुस खाने, बस्ने, प्रचार गर्ने, ठुल्ठुलो बिजनेसम्यानको करमा छुट दिने, चुनाव उठ्दाखेरि पैसा माग्ने, यस्ता बुढाहरूलाई राखेर हुन्छ। लडा ठुलो उखालेर के रुखको ठुटा हुँदैन, सुक्या रुखको ठुटालाई के गर्छ हामी भनौँ त? रुख काटेपछि रुखको जरा सुकेपछि के गर्छ? बनचोराले हानेर चिरेर त्यसलाई जाडो महिनामा आगो बाल्नु काम लाग्छ, हो कि होइन? अनि धेरै कुहियो भने के हुन्छ? न आगो बल्छ न के हुन्छ, किरा खायो भने काम छैन। हो त्यस्तै हो के नेताहरूलाई अब झिगालेर उखालेर फालेर चाहिँ कलिलो बोट रोप्नु पऱ्यो नि त। त्यो कलिलो बोट फल अलिकति ठुलो भएपछि फक्रेपछि फल दिन्छ, त्यस्तो बोट रोप्नु पऱ्यो क्या, फल दिने बोट रोप्नु पऱ्यो क्या। अब त्यो फलै नदिने बोट रोपेर के गर्नु भने टुक्रुक्क बसेको छ, ठाउँ ओगडेको छ, गर्ने केही होइन। पर्सा नेताहरू, भतुवा सालाहरू, हाम्रो जनताहरू, दिदीबहिनीहरू कति बाहिर जानु परेछ, कति बाकसमा फर्केर नआउनु परेको छ, काम कति गाह्रो हुन्छ थाहा छ तिमीहरूलाई भतुवाहरू। तिमीहरूको सन्तान, तिमीहरूको छोराछोरी गएको छ काम गर्नु दुबई, कतारमा, मलेसियामा, कोही गएको छ खाडी मुलुकमा? नेपाली गरिबको जनताको छोराहरू गएको छ, गएको छ तिमीहरूको छोराछोरीहरू त लन्डन, अस्ट्रेलिया कता कता घुम्नु जान्छ, पठाउँछ होला तिमीले होइन? तर मऱ्यो भने जनताको छोराछोरी हो के, आर्मीमा भर्ना हुने को? आर्मीमा भर्ना हुने, सशस्त्रमा भर्ना हुने, पुलिसमा भर्ना हुने को? कुनै धनीको बाउको छोराछोरी, कुनै ठुलो बिजनेसम्यानको छोराछोरी, कुनै नेताको छोराछोरी आर्मीमा भर्ना हुन्छ? तपाईँ हामी गरिब जनताको छोराछोरी भर्ना हुने होइन। हामीले यो गरिब देशको लागि त रगत बगाउने, तर हाम्रो लागि त्यही नेताहरूले नसोच्ने हो नि। अनि यस्ता नेताहरूलाई भोट जिते के काम छ क्या साथीहरू? त्यस कारणले गर्दा भोट नहाल्नु भन्छ के। कतिले भन्ला यो पागल भयो, अब यसले भोट नहाल्नु। मैले किन भने तपाईँहरू हाम्रो लागि नै भने फाइदा हुनु पऱ्यो नि त भोट हालेर। केही फाइदा छैन, के फाइदा होला? मलाई यति मात्रै भन्नु, भोट हाल्ने नेताहरूलाई भोट हालेर नेताले जनताको लागि के फाइदा गरे? चाइनिज चाहिँ टावर बनायो कता कता दैलेख सैलेखमा के भ्यू टावर के के अरे 200 खर्ब गयो अरे, 200 के के गयो अरे पैसा कति कति गयो फोकटमा। त्यस्तो टावर सावर बनाउनु छोटा त गाउँ गाउँमा राम्रो कलेज खोलिदिए, गाउँ गाउँमा हस्पिटल खोलिदिए, गाउँमा ब्याङ्क खोलिदिए, कति चाहिँ उन्नति प्रगति हुन्छ। काठमाडौँ आउनै पर्दैन, गाउँ गाउँ त्यत्तिकै विकास भइहाल्छ। मेन कुरा भनेको विकास गर्नलाई के चाहिन्छ थाहा छ? बाटो राम्रो चाहियो, बाटो पछि बत्ती चाहियो, पानी चाहियो, ब्याङ्क चाहियो, हस्पिटल चाहियो, हस्पिटल ब्याङ्क, अनि पढ्नुको लागि राम्रो कलेज चाहियो, उपचार गर्नलाई राम्रो हस्पिटल चाहियो। बस यति त हो। यति भएपछि त्यत्तिकै डेभलप हुन्छ जग्गा भयो, त्यत्तिकै बढ्ने। अब जो पनि आज काठमाडौँ थुप्रै खा, जो पनि आज काठमाडौँ थुप्रै खा, गाउँमा रोपनी 50 रोपनी बिघा बिघा हुन्छ, कोही दुःख नगर्ने, कुटो कोदाली कोही नगर्ने, हजुरबा बाउले कमाए कमाए, छोराले नगर्ने, बरु यहाँ आएर चाहिँ त्यही गुन्द्रुक किनेर खाने, त्यो रायोको साग खाने होइन, अनि कर्कोलो खाने। गाउँमा खान्छ तिनीहरूले त्यो कति खाने कति खाने भन्छ, अब टन्नै हुन्छ नि त होइन। त्यो यहाँ आएपछि खानु अब किन बाँध्नु परेको छ, कोठा भाडा तिर्नु परेको छ, बाँच्नु परेको छ, कोठा भाडा तिर्नु परेको छ, खानु परेको छ, अनि के गर्ने त्यसपछि हुँदैन त। त्यस कारण साथीहरू होइन, मेरो च्यानललाई चाहिँ यस्तो भिडियो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। तथ्य सत्य रिपोर्टर रन्जित बलामी आजको लागि बिदा हुन चाहन्छु। यस्तै भिडियो चाहिँ अपडेट सामने भोलि पनि ल्याउँछु साथीहरू।